दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। चिनिया राजदूत छन सोङ पछिल्लो समय नेपाली राजनीतिमा जसरी देखा परेका छन् या भनौँ नेपालका पत्रकारहरूसँग सामाजिक सञ्जालमा जसरी खुलेआम उनी विवादमा उत्रिएका छन्, यसलाई विभिन्न कोणबाट व्याख्या गर्न थालिएको छ। यो उनको व्यक्तिगत स्वभाव हो या चीनले नेपाल नीति फेरेको हो? यसको असर के पर्न सक्छ? चीनको नेपालप्रतिको धारणा, चीनले नेपालमा निर्वाह गरिरहेको भूमिका सहित यसले पार्न सक्ने हाम्रा अन्य असरका सम्बन्धमा आज छलफल गर्न गइरहेका छौँ र यसको निम्ति त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, शुभ प्रभात।
अब भर्खरै मैले पृष्ठभूमिमा भने जस्तै यो अलिकति अस्वाभाविक पनि लाग्ने, अलिकति रोचक पनि लाग्ने र नयाँ कुरा, चिनिया राजदूत नेपालका पत्रकारहरूसँग सामाजिक सञ्जालमा खुलेआम उहाँ विवाद प्रतिवादमा उत्रिनु भएको छ। अब सामान्य रूपमा हेर्दाखेरि यो के यस्तो भयो होला, चिनिया राजदूत एउटा महाशक्ति राष्ट्रको डिप्लोम्याटले के गरे भन्ने रूपमा पनि जाने भयो, अर्कोतर्फ यसको गम्भीर अर्थका रूपमा पनि जाने भयो। अब सर त नेपाल, चीन लगायत विश्व राजनीति, अझ त्यसमा पनि अन्तर्राष्ट्रिय मामिलाका प्रत्येक कुराहरूमा पढाउनु पनि हुन्छ, यसको अध्ययता हुनुहुन्छ। वास्तवमा यो गम्भीर विषय हो या यो सामान्य कुरा हो, के हो यो?
धन्यवाद मल्लजी। हेर्नुहोस्, बाहिरी रूपमा हेर्दाखेरि यो सामान्य जस्तो लाग्छ यो विषय, किनभने जो पत्रकारले लेख्नुभयो उहाँलाई म चिन्छु, कुनै बेला उहाँ मेरो कलिग हुनुहुन्थ्यो। त्यति कमजोर पत्रकार चाहिँ होइन उहाँ, एउटा कुरा। तर पत्रकारितामा एउटा समस्या के हुन्छ भन्नुहुन्छ भने पत्रकारहरू आम रूपमा आफ्ना स्रोतमा निर्भर हुन्छन्। पत्रकारलाई स्रोतले दिएको डेटा नै म्यानिपुलेटेड भयो भनेदेखि त पत्रकारले केही गर्न सक्दैन। पत्रकारले आफ्नो स्रोतलाई विश्वासै गर्ने हो। अब यो चाहिँ नि पत्रकारले पछि भेरिफाई गरेर लेख्नुहोला, गर्नुहोला, एउटा कुरा पत्रकारको तर्फबाट। अब मैले किन यो पत्रकार उहाँलाई चिन्ने भएको भएर मैले भनेको। अब राजदूत छन सोङको जुन कुरा छ, यो उहाँले जुन प्रतिक्रिया देखाउनु भयो मैले पनि हेरेँ। सामान्य अर्थमा चाहिँ नि यो छन सोङले यसो चाहिँ नि लेख्नुभयो, किन लेख्या होला, नलेख्या भए नि हुन्थ्यो भन्ने सबैलाई लाग्नु स्वाभाविक हो। तर यसको अन्तर्य निकै गम्भीर छ। राजदूत त्यसै भड्किएका होइनन्। यसको म ब्याकग्राउन्ड दिन्छु यहाँलाई। कुरा के हो भन्नुहुन्छ भने नेपाल र चीनको समष्टिगत सम्बन्ध नै हेर्ने हो भने हामी कहाँ गणतन्त्र, खास गरेर हामी कहाँ प्रजातन्त्र पुनर्स्थापना भएको 46 सालदेखि नै अलिअलि अलिअलि बिग्रिँदै आएको हो। तर साँच्चै चीनसँगको नेपालको सम्बन्ध नेपाली पक्षबाट बिगारिँदै गएको चाहिँ नि यो 62-63 पछिको हो। अब यसमा सबैभन्दा ठुलो घात चीनमाथि भएको एउटा इन्सिडेन्ट म तपाईँलाई भन्छु। सन् 2008 को बेजिङ ओलम्पिकको बेलामा जुन चाहिँ नि हाम्रो यहाँ यो तातोपानी नाकापट्टिबाट, त्यति बेला त रसुवा खुल्या थिएन, तातोपानी नाका छेउमा तातोपानी नाकापट्टि नेपालीलाई चीनले निकै ठुलो सुविधा दिएको थियो। हेर्नुहोस् है, त्यो सुविधाको दुरुपयोग गरेर यहाँबाट सबै नेपालीले त नभनौँ, ती नेपालीको आवरणमा चाहिँ नि त्यहाँ फ्री तिब्बत गतिविधिको धेरै काम कारबाहीहरूको प्रमाण चीन सरकारले भेट्यो। त्यसपछि चाहिँ नि 72 सालमा भूकम्प गयो, सजिलो भयो, त्यो नाका बनाएन, त्यो नाका बन्दको बन्दै थियो। तर कुरा के भन्नुहुन्छ भने चीनले नेपाललाई असाध्यै माया गर्छ र असाध्यै राम्रो रूपमा लिन्छ। यसको कारण पहिलादेखिको हामीले मेन्टेन गरेको सम्बन्ध हो। अब त्यो 2008 पछि हुँदै आउँदा के भयो भन्नुहुन्छ भने हाम्रो यो अहिलेको जो चीनमा राजदूत हुनुहुन्छ अहिले, हुन त त्यसो भन्दाखेरि परराष्ट्र मन्त्रालयकाहरू रिसाउलान्, तर यथार्थ त भनिदिनुपर्छ। उहाँमाथि के अरे मानव अधिकारवाद एक्टिभिस्ट हो उहाँ भन्ने त सबैलाई थाहा छ। उहाँमाथि पनि केही आक्षेपहरू छन्, उहाँ पनि फ्री तिब्बत मुभमेन्टमा लाग्नुभएको थियो भन्ने आक्षेपहरू छन् है। पुष्टि गर्ने म कुनै निकाय होइन, त्यो उहाँहरू आफैले गर्नुपर्ने हो। उहाँ त्यहाँ जानुभन्दा अगाडि के थियो भन्नुहुन्छ भने चीन सरकारले लामो समयसम्म उहाँको नाममा एग्रिमो दिएको थिएन। कुटनीतिमा 3 महिनासम्म पनि एग्रिमो आएन भने त्यो मुलुकले यो मान्छे एक्सेप्ट गरेन भन्ने लाग्छ अर्थ है। तर 3 महिनापछि पनि नेपाल सरकारले उहाँकै नाममा दाबी राखिराख्यो र अन्त्यमा उहाँ राजदूत भएर जानुभयो। अब यसपछि चाहिँ नि चीनले के भने चीनले पनि आफ्नो भेरिफिकेसनहरू धेरै कडा रूपमा गर्छ, धेरै उनीहरू कुनै पनि गल्ती नहोस् भन्नेमै लाग्छन्। अब यति नेपाल सरकारले यति जबरजस्ती गरिसकेपछि चाहिँ नि अहिलेको चीनको चाहिँ कस्तो छ भन्नुहुन्छ भने नेपालमा भएका अलि बुद्धिजीवी भनिने अलि पढे लेखेका र अलिकति केही हदसम्म मात्रै पनि इन्टरनेसनल एक्सपोजर भएकाहरूलाई उसले यी सबै यो फ्री टिबेट मुभमेन्टका मान्छे हुन् भन्ने उसलाई भान पर्छ। हेर्नुहोस्, अब यसै बिचमा के भयो भन्नुहुन्छ भने चीन यहाँ नेपालमा चीनको विरुद्धमा एउटा भाष्य निर्माण गर्न खोजिरहेछ। चीन चाहिँ नि ठुलो उहाँ साउजीले जस्तो काम गर्छ, बेस गरी कसेर ब्याज लिन्छ, त्यो डेट ट्र्यापमा ऋणको चाहिँ नि माखे साङ्लोमा पारिदिन्छ सानातिना गरिब मुलुकहरूलाई, बिचरा मुलुकहरूलाई भन्ने एउटा भाष्य निर्माण गर्न खोजिएको छ। त्यो भाष्य निर्माण एक हदमा भइ पनि सकेको छ यहाँ। अब अहिले जुन हाम्रो बुढाथोकीजीको त्यो ट्विट आयो, त्यो उहाँले जे गर्नुभयो त्यो फेसबुकमा अथवा कहीँ सोसियल साइटमा आयो, त्यसपछि 5%मा यदि अब राजदूतले 5% भए प्रमाण देखाऊ भन्नुभएको छ होइन, पोखरा विमानस्थलको 5%, अब 5% हो भनेदेखि बुढाथोकीजीले त्यसलाई पुष्टि गर्नुपर्छ आफ्नो सूत्र मार्फत अथवा उहाँले कसरी गर्नुहुन्छ, अन्यथा यो चीनमाथि लागेको एउटा लान्छना हो।
पोखरा विमानस्थलको।
यदि 5% नै हो रहेछ भने चीन यसमा दोष चीनलाई दिने होइन, नेपालले नभई भएन भनेर धेरै पटक धेरै लबिङ गरेर लिएको प्रोजेक्ट हो त्यो पोखरा विमानस्थलको। यदि त्यो हो भने त नेपाली नेता र त्यति बेलाको योजनाविदहरूलाई पो दोष दिनुपर्ने त, चीनलाई होइन नि।
त्यही त, यो त कन्फ्युजमै थियो। हामीहरू पनि के भन्थ्यौँ भने जस्तो नेपाल गभर्मेन्टले पनि, त्यो देशका नेताहरूले पनि पोखरा विमानस्थल त हामीलाई अनुदानमा देऊ भनेर यिनीहरूको रिक्वेस्ट त चलि नै रहेको थियो, तर यहाँ त एग्रिमेन्ट भइसकेको रहेछ 2.5 कि 5.5 ब्याज दर, त्यसमा पो मान्छेलाई कन्फ्युज भयो।
पछि आएको त्यो पछि हेर्नु,
खास यथार्थ के हो?
यथार्थ के हो भन्नुहुन्छ भने सामान्यतया कागजपत्रहरूमा चाहिँ नि त्यो 2% भन्दा बढी छैन है। अब कुरा के हो, त्यो 2% भन्नुहोस् न, 2%को हाराहारीमा छ।
ए अझ 2.5 पनि होइन, लेस देन 2।
किन भन्नुहुन्छ भने चीनले नेपालमा मात्रै गरे होइन नि यस्तो लगानी, चीनले संसारभरि गरेको छ। 2% भन्दा माथि कुनै मुलुकमा न श्रीलङ्कामा छ न अफ्रिकाका कुनै मुलुकहरूमा छ, यस्तो छ अवस्था चाहिँ। तर
त्यसो भए त्यो 5.5 को दाबीसहित जो जवाफ दिएको छ त्यहाँ जो बुढाथोकीले क्लेम गरेका छन् त्यो त गलत जस्तो देखियो नि त।
होइन, यसमा सही गलत भन्दा पनि मैले सामान्य रूपमा तपाईँलाई अघि पनि भने उहाँको स्रोतले उहाँलाई म्यानिपुलेट गरेको सम्भावना म बढी देख्छु। अब यसमा चाहिँ नि चीनको
उहाँले फेरि त्यो नेक्स्ट ट्विटमा रिप्लाई गर्दाखेरि राजदूतलाई I have evidence भनेर लेख्नु भएको छ कि
ठिकै छ, उहाँले प्रकाशित गर्नु पर्यो नि, उहाँ अझै पनि सक्रिय पत्रकार नै हो, त्यस कारणले उहाँले प्रमाणसहित ल्याउनु भयो भने त त्यो हामीले welcome गर्नुपर्छ। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने त्यो 5% चाहिँ हुन सक्दैन, त्यो 2% नै हो।
2% नै हो।
किन इनिसियल डकुमेन्ट त मैले पनि हेरेको हुँ त्यसको है। नेपाल म चाहिँ त्यति बेलै पनि तपाईँहरू सायद तपाईँकै मिडियामा अथवा अन्त कतै मिडियामा मैले भनेको थिएँ, जुन ठाउँमा विमानस्थल बनाउनु हुँदैन भनेर प्राविधिक रूपमा धेरै वर्ष अगाडि नै रिजेक्ट भएको ठाउँमा यसरी जबरजस्ती किन बनाउनु, यत्रो लगानी किन खनाउन खोजेको भनेर त म त्यति बेलादेखि नै भनिआएको मान्छे हुँ। प्राय जसले हेक्का राख्नुहुन्छ त्यो सम्झिहाल्नुहुन्छ। अब कुरा के छ भन्नुहुन्छ भने चीनलाई यो अहिलेको यो परिस्थितिमा पनि चीनलाई धेरै पेल्ने काम चाहिँ नेपाल सरकारले गरेको छ। एउटा उदाहरण दिन्छु, सायद तपाईँ कहाँ मैले भने पनि होला पहिला, यो गभर्मेन्ट यो खास गरेर यो जुन इलेक्सन भएर आयो नि, यसपछि निकै प्रखर रूपमा नै चीनलाई चाहिँ नि अलि होच्याउने काम नै नेपाल सरकारले गर्दै आएको छ।
कुन गभर्मेन्टले? यही गभर्मेन्टले?
एउटा उदाहरण दिन्छु, हालसालै जाजरकोट क्षेत्रमा, रुकुम र जाजरकोट क्षेत्रमा ठुलो भूकम्प गयो होइन। त्यो बेला चीन सरकारले दिन खोजेको सहयोग सुद्धा पनि नेपाल सरकारले लिन नचाहेको जस्तो अलिकति अनुमान जस्तो देखाएको थियो। त्यो एउटा कुरा भयो। अर्को कुरो चीनसँग चाहिने काम गर्छु चाहिँ भन्ने, तर चीनसँग केही काम पनि नगर्ने र चीनलाई मात्रै खालि अर्घेलाई मात्रै देखाउने काम चाहिँ यो सरकारले लगातार रूपमा गरिरहेको छ। यो होइन, योभन्दा अघिल्लो त्योभन्दा अघिल्लो सरकारदेखिको कुराहरू हो यो। किन भन्नुहुन्छ भने यहाँ हामीले एउटा अर्को उदाहरण दिन्छु, एमसिसी भन्ने प्रोजेक्ट जुन हामीले पास गऱ्यौँ संसदबाटै त्यत्रोसँग, पछि सङ्कल्प प्रस्ताव भनेर पुच्छर लुकायौँ होइन, तर एमसिसी त चीन सरकारको विरुद्धमा छ भन्ने कुरा त प्रष्ट छ नि। त्यो जुन जुन एरिया भएर जान्छ त्यो एमसिसीको ट्रान्समिसन लाइन, त्यो एरिया चीनको संवेदनशील एरिया हो भन्ने त सबैलाई थाहा छ नि। तर यो बजेटमा नेपाल सरकारले के गर्यो भने एमसिसी उल्लेख गरेन, चलाकी कहाँनिर गर्यो भने अब त्यो ट्रान्समिसन लाइनमा गइसक्यो, त्यस कारणले अब त्यो जलस्रोतपट्टिबाट जान्छ, त्यो बजेटको नर्मल उसमा जान्छ भन्नेतिर लग्यो। भनेपछि एमसिसी त फुल फ्लेजेड कार्यान्वयनमा ल्याउने भयो नि त, होइन?
6वटा कि 7वटा कम्पनीले त त्यसको ठेक्का लिएर काम सुरु गरिसके।
बिड गरेर ल्याइसक्यो हो, गऱ्यो
6वटा कम्पनी त भारतकै छन्।
भनेपछि त अब हेर्नुहोस्, अमेरिकी कम्पनी काम गर्ने भारतले कहाँ? Along China border. यो त चीनको लागि त निकै, नेपालले दिएको त एक किसिमको धोका नै हो नि यो, यसो गर्नु हुँदैन थियो। हेर्नुहोस्, म एउटा उदाहरण तपाईँलाई अझ थपिदिन्छु। हेर्नुहोस्, यो पहिलो पटक नेपालमा भएको होइन। अझ अहिलेको राजदूत छनसोङले जति स्ट्रिक्टली, म भएको भए त्योभन्दा अझ कडा दिन्थेँ, तर कुरा के भन्नुहुन्छ भने यो पहिलो पटक भएको होइन। तपाईँलाई एउटा सानो इतिहासबाट एउटा उदाहरण दिन्छु। 1967को जनवरी 29 तारिकमा है, यहाँ राष्ट्रिय सभागृहमा चाहिँ नि एउटा सानो सेमिनार सम्मेलन जस्तो भएको थियो। त्यहाँ त्यति बेलाका राजदूत याङ कोङसु जस्तो लाग्छ मलाई, याङ कोङसु भन्ने राजदूत हुनुहुन्थ्यो। उहाँले त्यो फोरम प्रयोग गरेर अमेरिका, सोभियत सङ्घ र भारत तिनटैलाई लपेटेर नराम्रोसँग गाली गर्नुभयो। त्यो चिनिया कूटनीतिज्ञले नेपाली भूमि प्रयोग गरेर गरेको अलिकति गैर कूटनीतिक काम थियो एउटा। त्यसपछि के भयो भन्नुहुन्छ भने 1967मै भारतमा चाहिँ नि भारतले त्यति बेलाका त्यहाँका भारतका दुईवटा नाम चलेका कम्युनिस्ट नेताहरूलाई भारतबाट निष्कासन गरिदियो है। भारतमा काम गरिरहेका कम्युनिस्ट नेताहरू दुईटालाई निष्कासन गर्यो। त्यो निष्कासन कता गर्ने भयो भने निष्कासन चाहिँ नि नेपालपट्टि हुने भयो तिनीहरू। र उनीहरूको यो रेगुलर फ्लाइटमा चाहिँ नि ती दुईटा निष्कासित कम्युनिस्ट नेताहरू नेपाल आउने भन्ने कुरा भएपछि तिनै राजदूत याङ कोङसुले त्यति बेला चीनको यो अहिलेको जहाँ दूतावास छ त्यहाँ कन्स्ट्रक्सन वर्क भइरहेको थियो, त्यहाँ कामदारहरू थिए, ती कामदारहरू र आफ्ना दूतावासका कर्मचारीहरू र चीनसँग निकट सम्बन्ध राख्ने त्यति बेलाका केही मान्छेहरू लिएर करिब करिब 200-250 जति मान्छे लिएर उनी त्यो दुईटा कम्युनिस्ट नेताहरूलाई लिन भनेर एयरपोर्ट गए है, दलबलसहित एयरपोर्ट गए। एयरपोर्ट गए भयो के भन्नुहुन्छ भने त्यो जुन विमानमा आउने भनेको त्यसमा ती दुईटा कम्युनिस्ट नेता पठाइएन। त्यसपछि चिनिया राजदूतको आक्रोश कति बढ्यो भन्नुहुन्छ भने त्यही एयरपोर्टदेखि नै उनीहरू नारा लगाउँदै तलसम्म आए, नाराबाजी गर्दै नेपाल र भारतको विरुद्धमा नारा, अनेक थरीको अपशब्दहरू समेत प्रयोग गरेर नाराबाजी गर्दै आए है। यो दोस्रो इन्सिडेन्ट हो। त्यसपछिको घटना कस्तो छ भन्नुहुन्छ भने त्यसपछि ती राजदूतलाई फिर्ता पठाइयो र नेपालमा झन्डै 2-3 वर्ष नै चिनिया राजदूत आएनन् है, आएनन्। अब त्यो कति बेला थियो त मैले 1967 को कुरा गरेँ, यो कति बेला थियो भने त्यति बेलाको ब्याकग्राउन्डहरू 1966मा चीनमा सांस्कृतिक क्रान्ति सुरु भएको थियो। त्यति बेला सबैलाई क्रान्तिकारी हुने जोस आउँथ्यो। अब कम्युनिस्टहरूसँग ऐक्यबद्धता लगाउन देखाउनलाई चाहिँ नि यहाँ भएका चिनिया राजदूतले त्यो कर्म त गरे, तर त्यो कूटनीतिक मान्यताभन्दा विपरीत रहन गयो, उनी फर्केर गए। 3 वर्षसम्म भएन, यहाँ राजदूत थिएनन्। त्यसपछि आएका राजदूतहरू पनि त्यति राम्रो नेपाल सरकारसँग कोअर्डिनेट गर्न सकेनन्। त्यसपछि जब 1976मा उहाँ चीनमा सांस्कृतिक क्रान्ति सकियो, 76मै त्यति बेला राजा वीरेन्द्र हुनुहुन्थ्यो, उहाँ त्यति बेला चाहिँ नि उप प्रधानमन्त्री हुनुहुन्थ्यो कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्टलाई चाहिँ नि चीनसँगको सम्बन्ध अलिकति सुधार्नु पर्यो भनेर यहाँबाट उप प्रधानमन्त्रीलाई पठाइयो चीन। कीर्तिनिधि विष्ट चीन 10 दिन बस्नुभयो र जे जति असमञ्जस असमझदारीका कुराहरू थिए ती सबै सफा गरेर आउनुभयो कीर्तिनिधि विष्टले। र चीन र नेपाल बीचको सम्बन्ध त्यस यता एकदमै स्मुथ थियो, केही समस्या थिएन।
कीर्तिनिधि विष्टको भ्रमणपछि।
भ्रमणपछि त्यो 76मा उहाँ त्यो भ्रमण गरेर 10 दिनको भ्रमण गरेर आउनु भएपछि त्यो नेपाल र चीन बिचमा त्यसपछि यस्तो इन्सिडेन्टहरू कुनै पनि भएको थिएन। अब यो बिचमा म चाहिँ चीनको विषयमा अध्ययन गरिराख्ने, चीनको बाहिरी विश्वसँगको सम्बन्धमा पनि निकै चासो दिइराख्ने मान्छे भएको हुनाले म चाहिँ नि हालसालै हाम्रो पनि उप प्रधानमन्त्रीले चाहिँ नि चीनको 10 दिने भ्रमण गर्नुभएको थियो है। म चाहिँ के आशामा थिएँ भने चीनसँग नेपालले धेरै सम्बन्ध बिगारिसक्यो, उहाँ गएर चाहिँ नि उहाँले पनि इतिहास हेरेरै केही गर्नुभयो होला, त्यस कारणले उहाँ जुन 10 दिन बस्नुभयो त्यहाँ, त्यो हुँदाखेरि कीर्तिनिधि विष्टकै पालाको जस्तो एक किसिमको नर्मलाइजेसन आउँछ भन्ने मलाई ठुलो आशा थियो। तर त्यसको कुनै चाहिँ नि रिजल्ट चाहिँ नि देख्न पाइएन।
उल्टो के भयो भन्नुहुन्छ भने चिनियाहरूलाई अझ बढी चिढाउने कामहरू तपाईँहरूलाई थाहै छैन होला। यहाँ चिनियाहरूले केही सानो काम गर्न लाग्यो भने स्थानीय स्तरदेखि लिएर सरकारी स्तरसँग खालि अड्को लगाउने मात्रै काम गरिरहेछन् अहिलेको स्थिति।
तर अहिलेको गभर्मेन्टलाई त अलिकति चीनप्रति लोयल भएको छैन, यही गभर्मेन्ट नै यो कोलिएसन नै चीनले बनाइदिएको भनेर व्याख्या त्यसरी गरिँदैछ।
त्यो होइन, त्यो होइन। यहाँ अफवाह के हो भन्नुहुन्छ भने चीनले कुनै पार्टीमाथि त्यत्रो ठुलो अनुराग राखेको म पाउँदिनँ है। चीन के चाहन्छ नेपालमा भने राजनीतिक स्थिरता चाहन्छ।
नेपालका कम्युनिस्टहरूलाई एक गराउनको निम्ति अथवा एक हुन् भन्नुको निम्ति उसको एक्टिभिटी त देखिन्छ नि।
होइन होइन, त्यो जसले पनि गर्छ, भारतमुखीहरूको लागि भारतले गर्छ, कम्युनिस्ट भन्नेहरूको लागि चीनले सामान्य गर्छ। तर अहिलेको कुरा चाहिँ विश्वास गर्नुहोस्, नेपालमा चीनले राजनीतिक स्थिरता मात्रै खोजेको, जोसुकै पार्टी हुन् राजनीतिक स्थिरता खोजेको हो।
अहिलेको सरकार, अहिलेको कोलिसनप्रति उसको कुनै पनि किसिमको अनुराग छैन।
त्यो अनुराग होइन, नेपालमा राजनीतिक स्थिरता खोजेको, राजनीतिक स्थिरताको कस्टमा ऊ कुनै पनि एक्सटेन्टमा जान्छ। किन भन्नुहुन्छ भने छिमेकमा भएको नेपालमा राजनीतिक अस्थिरता भयो भने त्यसले चीनको सुरक्षादेखि लिएर विभिन्न चासोहरूमा असर पुर्याउँछ। यसतर्फ चीन सचेत छ। एउटा कुरा यो भने मैले। अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले एउटा सामान्य विचार गर्नुहोस् त, बिआरआईमा हामीले सही गरौँ सन् 2017मा, चीनले आएर लौ न प्रभु नेपालज्यू आएर गर्नुहोस् भने त होइन नि। जुन अफर चीनले देखाएको थियो त्यसमा गएर हाम्रो नेताहरूले गएर सही गरेर आएका हुन् नि त। भनेपछि त्यसपछि चीनले बिआरआईको प्रोजेक्टहरू खोइ भनेर खोजेकै यो 6-7 वर्ष भइसक्यो होइन। नेपाली नेताहरू अँ अँ गर्छन्, यता कुना हेर्ने उता कुना हेर्ने गर्छन्, तर प्रोजेक्टहरू केही पनि अगाडि बढ्न पाएको छैन। बिआरआई भन्दा पछि आएको एमसिसी पास भएर कार्यान्वयनमा गयो भनिसके बिआरआईको एउटा पनि प्रोजेक्ट गर्नु पर्दैन।
त्यही त यो ब्याकग्राउन्डमा अहिले के देखिन्छ भने चीनले नेपाल चाइना रिलेसन बिच एउटा रिभ्यू क्याम्पेन चलाएको छ, पुनरावलोकन गर्ने नेपाल चीन सम्बन्ध एक दुईवटा गोष्ठीहरूमा के कस्तो भयो भनेर त्यसलाई नजिकबाट हामीले पनि हेरेका छौँ। अब चीनले के नेपाल नीति फेर्न लागेको हो?
अब फेर्न लागेको नलागेको त चीनबाट औपचारिक मलाई जानकारी छैन, तर मेरो विचारमा, तर
तर उनीहरूले क्याम्पेन चलाएका छन्, त्यो अभियान देखिन्छ। नेपालका पूर्व परराष्ट्र मन्त्रीहरू, वर्तमान परराष्ट्र मन्त्रीहरू, दलका प्रतिनिधिहरूलाई बोलाएर छलफल गरेर review of Nepal China relation भनेर यो किसिमका उनीहरू गोष्ठी अन्तर्क्रिया प्रशस्त भइरहेछन्।
मैले बुझेँ होइन, तपाईँले यो जुन जुन यो सेमिनारको कुरा गर्नुभयो त्यो बारेमा अलिअलि जानकारी छ मलाई। तर म आफै चाहिँ के भन्छु भने चीनले यसरी नेपालसँगको रिलेसन राख्नु हुँदैन। निश्चित रूपमा चीनले अब आफ्नो रिलेसन एडजस्ट गर्नुपर्छ, रिभ्यू गर्नै पर्छ। किन भन्नुहुन्छ भने हामीले के गरिरहेछौँ भने कम्युनिस्ट पार्टी, यहाँका कम्युनिस्ट पार्टीहरू खोइ कताका कम्युनिस्ट, नामको मात्रै त कम्युनिस्ट हुन् नि होइन र, नत्र त प्राय कम्युनिस्टका नेताहरू त पुँजीवादीभन्दा माथि पुगिसके नि। यस्तो अवस्थामा चीनले नेपालले एकोहोरो रूपमा चीनलाई अनुकूल नहुने काम गर्दै जाने, चीनले चाहिँ नि नेपाल भनेर चाहिँ नि सधैँ सबैसँग लडेर बसिराख्नुपर्ने भन्ने कूटनीतिमा हुँदैन। हेर्नुहोस्, नेपाल नसुध्रिने हो भने चीनपट्टिबाट पनि नेपालले दुःखै पाउँछ, दुःखै पाउँछ।
जस्तो यहाँले रिभ्यूको कुरा गर्नुभयो भने रिभ्यू गर्नुपर्ने ठाउँहरू कुन कुन हुन्?
होइन, रिभ्यू गर्नुपर्ने, समग्रमै रिभ्यू गर्नुपर्ने छ। जुन चीनले जुन किसिमको सौहार्द्रता नेपालप्रति देखाइआएको हो, त्यो सौहार्द्रता चाहिँ नि अहिलेको राजनीतिक दल अथवा सक्सेसिभ गभर्मेन्ट्स भन्छ कि एकपछि अर्को सरकारहरूले चाहिँ नि त्यो सौहार्द्रतालाई नेपाल पक्षबाट मलजल गर्न सकेनन्।
जस्तो कूटनीतिक मर्यादा उल्लङ्घनको कुरा गर्दा यो नेपालतर्फबाट मात्र होइन, अहिले हामीले कुराकानीको सुरुवात नै राजदूतबाट गऱ्यौँ, त्यसलाई एउटा मर्यादा उल्लङ्घनका रूपमा परिभाषित गरिएको छ। अर्को योभन्दा अगाडि उहाँले नेपाल इन्डिया रिलेसनका बिचमा पनि टिप्पणी गर्नुभएको थियो विद्युत व्यापारको सम्बन्धमा।
ए अँ बुझेँ, मैले सम्झेँ।
नेपालले 10 अर्बको दिने, उताबाट 19 अर्बको लिने, यस्तो व्यापार घाटा खाइरहेछ, यो भारतभन्दा चीनसँग व्यापार गर्यो भने फाइदा हुन्छ भनेर यो सार्वजनिक कार्यक्रममै उहाँले यो चाहिँ के कूटनीतिक मर्यादाभित्र पर्छ यस्तो?
अब यसमा पनि होइन, यो होइन। हेर्नुहोस्, यो सबै चाहिँ नि चीन विरुद्ध उडाइएको एउटा अफवाह, बलुनिङ गरिरहेको हो। यो चीनलाई कसरी यहाँ अलोकप्रिय बनाउन सकिन्छ भनेर ल्याइएको हो। मलाई याद छ, त्यो यही राजदूत हो, राजदूत छन्सोङले भन्नुभएको हो त्यो कुरा। त्यो चीनको डेटा होइन, त्यो स्ट्याटिस्टिक्स चीनको होइन, त्यो स्ट्याटिस्टिक्स नेपाल सरकारकै हो। उहाँले सार्वजनिक फोरममा भनिदिनु भएको मात्रै हो। त्यो पनि के अर्थमा भने त्यो विद्युत सम्बन्धी एउटा योजना थियो, त्यसमा उहाँलाई एउटा वक्ताको रूपमा बोल्न बोलाइएको थियो होइन। वक्ताको रूपमा बोल्न बोलाएको बेला होइन, नेपालले कस्तो व्यापार गरेको यो, भारतलाई यति विद्युत निर्यात गरेका छौँ, यति कमायौँ भन्छ, किनेर आएको हेर्नु पर्दैन, किनेर त तिमीहरू 19 अरबको किनिरहेछौ नि त। यो भन्नु त नेपालीहरूलाई झकझकाइदिएको मात्रै हो, त्यसमा कूटनीतिक मर्यादा उल्लङ्घन भन्न हुँदैन।
तर भनियो के भने उहाँले दुई देशको सम्बन्धका बीचमा अशोभनीय टिप्पणी गर्नुभयो, उहाँबाट स्पष्टीकरण लिनुपर्छ।
होइन, यसमा त नेपाल सरकारले अथवा जनताले चिनिया राजदूतलाई धन्यवाद दिनुपर्छ। नेपालका विभिन्न सरकारहरूले जनताको आँखा छलेर के कस्ता कुकृत्यहरू गरेका रहेछन् र राम्रो काम गरेका छौँ भनेर बाहिर पब्लिकमा ल्याइरहेछन् भन्ने कुरा त एक्सपोज भयो, त्यसको लागि त धन्यवाद दिनुपर्छ।
साथसाथै उनले के पनि भन्यो भने बरु चीनसँग व्यापारिक सम्बन्ध राख्यो, चीनको अर्थतन्त्रबाट नेपालले फाइदा लिन सक्यो भने नेपालको समृद्धि हुन्छ, तिमी भारतसँग नगर भन्ने आशय आएन।
होइन, भारतसँग नगर त चीनले कहिले पनि भन्दैन। हेर्नुहोस् है, चीनले कहिले भारतसँग नेपालको सम्बन्ध राम्रै होस् भन्ने चाहन्छ चीनले। आज होइन, हिजो विगतका दिनहरूदेखि नै भारतसँग तिमीहरूको सम्बन्ध बलियो बनाऊ नै भन्ने हो चीनले। तर चीनको अहिलेको कुरा के हो भन्नुहुन्छ भने बेल्ट एन्ड रोड इनिसिएटिभमा अगाडि बढिसकेपछि र नेपालले सही गरिसकेपछि हेर्नुहोस् त झन्डै झन्डै 8-9 वटा नयाँ नाका त खुलिसक्यो नि। अब त्यो नयाँ नाका खुलिसकेपछि त्यसबाट हुने व्यापारले फाइदा कसलाई गर्छ? नेपाललाई गर्नुपर्ने हो। तर हामीले केही तयारी गरेका छैनौँ नि व्यापारको लागि त। अब चिनिया राजदूत
हामीले लग्यौँ भने पनि त्यही गलैँचा छुर्पीहरू रहेछ कि।
गलैँचा बनाउनै उतैबाट सिकेको होइन। अब नेपालको र चीनको चाहिँ नि, मध्य चीनको होइन, जुन नेपालसँग सीमा जोडिएको क्षेत्रहरू छ चीनको, त्यसमा धेरै विकास भइसकेका छ। नेपाल अझै पनि ढुङ्गे युगमै जस्तो बसिरहेको छ। नेपालको सरकारले चीनप्रतिको नाका जबरजस्ती खोल्नु, हिजो त पपुल्यारिटीको लागि नाका खोल्नु पर्यो भनेर आए, तर साँच्चै चीनले सिरियसली नाकाहरू खोलिदिएपछि नेपालको तयारी छैन भन्ने कुरा त छर्लङ्गै भयो नि। अब समस्या अब आउँछ हेर्नुहोस्, नाका खोलिसकेपछि चीनका हरेक नाकाबाट त उनीहरूको हरेक नाका चाहिँ नि व्यापारिक, उनीहरूले व्यापारिक केन्द्रहरू बनाइसकेका छन्। त्यहाँ पपुलेसन पनि छ, व्यापारिक केन्द्र पनि छ। नेपालले केही एक्सपोर्ट गर्न पायो भने धेरै टाढै लानु पर्दैन, त्यहीँ उनीहरूको लोकल मार्केटमै कन्ज्युम हुन्छ नेपालले जे पठाउँछ। नेपालीलाई राम्रो हुन्थ्यो नि। यतातिर चाहिँ नेपाल सरकारको ध्यान छैन, होइन, नेपाल सरकारको ध्यान छैन। आफैले आधाभन्दा बढी पैसा खनाइसकेको एमसिसीमा ध्यान छ। त्यो एमसिसीको प्रोजेक्ट कसरी आउँछ, कसरी त्यसको पैसा आउँछ भन्ने अझसम्म प्रश्न छैन,
एमसिसीमा आफ्नो पैसा खर्च भइरहेको छ, उताबाट एउटा पनि आएको छैन,
भएको भएछ, आएको छैन। अब यो के देखाउनु, अब एमसिसीको बारेमा धेरै म जस्तै केही यो विषयमा अलिकति चासो राख्नेहरूले निकै विरोध गरे भने जस्तो गरेर अब सरकारले के गर्यो भन्नुहुन्छ भने एमसिसी भन्ने शब्द नै आफ्नो बजेट भाषणमा कहीँ पनि राखेन।
अब त्यो कार्यान्वयनमा गइसकेको छ।
गइसकेको छ भनेपछि त अब झन् दिन प्रतिदिन चीनसँगको सीमा क्षेत्रमा त अब डिस्टर्बेन्सहरू सुरु गराउन खोज्छ। नेपाल सरकारले जानेर गर्दैन, उसले रोक्न सक्दैन। अब यस्तो अवस्थामा चीनको राजदूत यहाँ आउने भने त चीनको राष्ट्रिय स्वार्थलाई मलजल गर्न आउने हो नि, नेपाललाई सेवा पुर्याउन आउने त होइन नि। अनि चीनको राजदूतले चीनको अहितमा केही काम हुन खोजिराखेको छ भनेदेखि चाहिँ नि बोल्ने कुरा चाहिँ नि असम्भव त हुँदैन नि।
भनेपछि अहिले चिनिया राजदूतले जे जस्ता अभिव्यक्तिहरू दिइरहेका छन्, जे प्रतिक्रियाहरू जनाइरहेका छन्, त्यो जानबुझ गरेर, थाहा पाएर, अध्ययन गरेर प्रतिक्रिया स्वरूप उनले दिएका हुन्, यो कुनै हचुवाको भरमा होइन।
त्यसलाई हचुवा निश्चित म मान्दिनँ। राजदूतले के भन्नुहुन्छ त्यो उहाँको कुरा हो, तर म हचुवाको रूपमा मान्दिनँ। यसमा मैले नेपाल पक्षको निकै ठुलो अक्षम्य, म त्रुटि भन्दिनँ, अक्षम्य अपराध भइरहेछ। चीनको हामीप्रतिको जुन सद्भाव हो त्यसको विरुद्धमा नेपाल सरकारले ठुलै अपराध गरिरहेको छ। त्यसको फल अन्ततोगत्वा यो सरकार चलाउने पार्टी, ती पार्टीका नेता, ती नेतालाई मलजल गर्ने विदेशी सबैले भोग्नुपर्छ।
तर नेपाल चीन सम्बन्धको समीक्षा गर्दाखेरि एउटा थियो नि, लिपुलेखका सम्बन्धमा भारत र चीनले नेपाललाई थाहै नदिकन त्यहाँ चाहिँ आफ्नो एउटा व्यापारिक मार्ग एउटा त्यसलाई पोइन्ट बनाएर अगाडि गए, त्यो त हाम्रो भूमि थियो, भारतले त यो गर्थ्यो गर्थ्यो, तर चीनले समेत गर्यो, हामीलाई छल्यो भन्ने त्यहाँनिर चाहिँ एउटा चित्त दुखाइ छ नि नेपालको।
होइन, यस्तो यसमा म अझ प्रश्न पारिदिउँ। यहाँ सीमाविद भन्ने एकदम ठुल्ठुला नेमप्लेट राखेर म सीमाविद भन्नेहरूले गरेको कुरा पनि मैले सुनेको छु। तर कुरा के हो भन्नुहुन्छ भने त्रिदेशीय बिन्दु होइन, बिचमा हो लिपुलेखको त्यो जुन जुच्चो छ नि, यसको यतापट्टि चीन हो, अर्कोपट्टि भारत हो। त्यो पूर्ण रूपमा नेपाली भूमि हो, त्यो त्रिदेशीय बिन्दु होइन। दुईटै मुलुकलाई छुने नेपालको भूमि हो त्यो। त्यसमा उनीहरूले गर्दाखेरि यसमा मैले पनि अलिकति अध्ययन गरेको छु। यसमा यो भइसकेपछि के हो त कुरा भनेर भारतले आफ्नो भूमि भनेर दाबी गरेको रहेछ त्यो।
होइन? भारतले आफ्नो भूमि भनेर दाबी गरेर उनीहरूले द्विपक्षीय सम्बन्ध व्यापार बनाएको, तर नेपालले खोइ त त्यसमा प्रोटेस्ट गरेको खोइ अहिलेसम्म? त्यो त्रिदेशीय बिन्दु भनेर तिमीहरूले कसरी भन्यौ, हेर यो प्रमाणको आधारमा यो नेपालको हो, नेपालसँग नसोधिकन तिमीले किन गर्यौ भनेर चीनलाई औपचारिक पत्र पठाएको छ नेपालले अहिलेसम्म? यहाँ पब्लिक कन्जम्सनको लागि एक दुईटा आफ्ना पक्षका पेड मिडियाहरूलाई चाहिँ नि लेखाएर अथवा बोलाएर त दुई देशको अथवा त्रिदेश बीचको सम्बन्ध त समाधान हुँदैन। एउटा कुरा के भन्नु,
अब नेपाल सरकारको कमजोरी रहन्छ, कूटनीतिक रूपमा नेपाल कमजोर छ, आँट गर्दैन, दलहरू नेताहरू कमजोर छन् भन्दैमा त्यो भूमि चाहिँ हाम्रो नहुने अथवा अर्को कुनै छिमेकी राष्ट्रले त्यसलाई चाहिँ अतिक्रमण गरे जस्तो हामीलाई थाहै नदिकन हाम्रो स्वाभिमानमा ठक्कर दिएर त्यसरी काम गर्न शोभनीय हुन्छ र?
यो सेन्टिमेन्टल कुरा भयो, हाम्रो भूमि यो भन्ने कुरा। तर के भन्नुहुन्छ भने जति बेला त्यो कुरा आयो बाहिर, नेपाल सरकारको दायित्व होइन र त्यो सरकारको, यी यहाँ लठैतहरूलाई चाहिँ नि सरकारमा सत्तामा पुर्याएको होइन, बोल्न सक्दैन मल्लजी, यो चाहिँ एकदमै गलत कुरा हो।
नेपाल बोल्न सक्दैन भन्दैमा चीनले त्यसो गर्न मिल्छ?
म यसमा एकदमै ठुलो डिफरेन्स राख्छु तपाईँसँग। बोल्न सक्दैन भन्दैमा बोल्नै नसक्ने त्यस्ता मुलुक किन बसिराख्ने त, होइन? आफ्नो मुलुकको सुरक्षा, आफ्नो चौहट्टीको सुरक्षा गर्न नसक्ने सरकार के काम, सेना के काम, दुईटा कुरा। अब अर्को कुरा के भन्नुहुन्छ भने यो समस्या त्यति बेलै समाधान हुन्थ्यो यदि हामीले चिठी मात्रै लेखेर, लड्न चीनसँग जानुहोस् भने होइन, मैले चिठी लेखेर यो त हाम्रो भूमि हो, तपाईँले भारतसँग द्विपक्षीय सम्झौता कसरी गर्नुभयो भनेर एउटा यो नोट भर्बेटम भन्छ कि, अझ धेरै औपचारिक पनि चाहिँदैन, नोट भर्बेटम मात्रै एउटा लेखेर पठाएको त्यति बेला सरकारले भए, त्यति बेला त्यति गरेको भए यो कुरा त्यही नै टुङ्गिन्थ्यो।
अब यो त नेपाल चीन अथवा नेपाल भारत सम्बन्धमा त यी प्रश्नहरू बेला बेलामा आइरहन्छन्, यो समीक्षा पनि होला, तर देखिन्छ कहाँ भने तात्तातो के हाम्रो अन्य देशसँग पनि हामी निकै कमजोर देखिन थाल्यौँ।
छौँ नि, किन?
जस्तो अब अहिले हाम्रो क्रिकेटर सन्दीप लामिछाने अन्तर्राष्ट्रिय प्रतियोगिता विश्वकप क्रिकेट खेल्नको निम्ति अमेरिका जानुपर्ने होइन। यो मैले किन यो खेलको कुरो उठाएँ भने यो कूटनीतिसँग जोडियो, डिप्लोमेसीसँग जोडियो, यो त राष्ट्रको प्रतिनिधि हो नि त, राष्ट्रले पठाउने हो।
निश्चित रूपमा, निश्चित।
सबै लागे, सरकार लागे, प्रधानमन्त्री लागे, गृहमन्त्री लागे, परराष्ट्र मन्त्री लागे, तैपनि अमेरिकाले भिजा दिएन। यो जस्तो ठुलो देशको अपमान के होला र?
सानो कुरा, यसमा अमेरिकालाई दोष नदिनुहोस्, म आउँछु यसमा। यो के हो भन्नुहुन्छ भने नेपाल सन्दीप लामिछाने टुरिस्ट भिसामा त्यहाँ जान खोजे त होइन नि, नेपालको क्रिकेट टोलीको प्रतिनिधित्व गरेर जाने पात्र हो नि। त्यसको लागि नेपालको परराष्ट्र मन्त्रालय सुरुमै यसमा इन्भल्भ हुनु पर्दैन र? नेपाली आम नागरिकले सन्दीप लामिछानेलाई भिसा दिएन भनेर हामी दूतावास घेर्छौँ, परराष्ट्र मन्त्रालय घेर्छौँ भनेपछि परराष्ट्र मन्त्रालयले एउटा चिठी पठाएको होइन? त्यतिन्जेल त कुरा बिग्रिसकेको थियो नि। नेपालको तर्फबाट भएको सबैभन्दा ठुलो कमजोरी, तपाईँको उहाँ विद्वान एकदम ध्यान समेत गरेर कूटनीति चलाउँछु भन्ने परराष्ट्र मन्त्रीले यो कुरा पहिले बुझ्नु पर्दैन? यो त नेपालको प्रतिनिधित्व कुरा हो, नेपालको झन्डा देखाउने कुरा हो त्यहाँ। यो चुक हामीबाट भएको छ। अब अमेरिकातिरको कुरा हो, अमेरिकाको विभिन्न चालहरू हुन्छ। एउटा अमेरिकाले ह्याकुलोले मिचिसकेको छ नेपालमा है, एउटा कुरा त्यो भयो, मैले गरेपछि कसले के गर्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा अमेरिकाको चाल के हो भने त्यहाँ टेस्ट म्याच त अमेरिकनसँगै खेल्न जाने हो नि। सन्दीप लामिछाने पनि त्यो टोलीमा भयो भने त अमेरिकाको हार निश्चित छ। यो भनेर पनि नदिएको हुनसक्छ, केही पनि हुनसक्छ,
धन्न वर्षका कारण त्यो खेल्न पाएन।
त्यो अलग त्यो। तर अमेरिकाका विभिन्न चाल हुन सक्छन्, उनका जस्ता चाल भए पनि ती चाललाई पहिले नै असफल बनाउने प्रयास त हाम्रो हुनुपर्थ्यो नि। परराष्ट्र मन्त्रालयले हाम्रो खेलाडी यसरी त्यहाँ जाँदैछ उसको लागि भनेर, उसको लागि हामी सिफारिस गर्छौँ, यो गर्नु पर्यो भनेर परराष्ट्र मन्त्रालयले त सन्दीप लामिछानेको भिसा पहिल्यैदेखि फलो गर्नु पर्थ्यो।
जस 2-3 चरणमा नभए पनि अझै पनि नेपाल सरकारले पत्र पठाउँदा पनि उसले नमान्ने कारण के होला भने कि
होइन, ढिला भइसकेपछि गाह्रो हुन्छ। कुरा के हुन्छ भने नाक जोगाउने भन्ने हुन्छ नि, त्यही इमिग्रेसन अफिसले रिजेक्ट गरेको भिसा अर्को एउटा पत्र आउन साथ लुरुक्क दियो भनेपछि नेपालका अखबारहरूमा आउँछ, अमेरिकालाई नेपालले तल देखायो यसरी चिठी लेखेपछि गयो भने
झन् हामीले जो प्रोटेस्ट गऱ्यौँ त्यसले पनि बिगार्यौँ।
त्यो इगोको कुरा आउँछ। हेर्नुहोस्, डिप्लोमेसीमा पनि नदेखिने गरी इगोले निकै ठुलो भूमिका प्ले गर्छ। कमजोरी हाम्रो हो भने हामीले अरू मुलुक, हाम्रो परराष्ट्र नीति 100% असफल भइसकेको छ,
अब अन्तिममा सर, यो यसअघि कुराकानी गर्दाखेरि नेपालको व्यवस्थाका सम्बन्धमा भारत चीनको राज संस्थाका मामिलामा समान नीति भनेर यहाँले मलाई भनेर जानुभएको थियो। राज संस्था फर्काउन दुइटै देश लचक छन् भनेर, यसमा कुनै विकास भएको चाहिँ पाइएन है। राज संस्था फर्काउन भारत र चीन तयार भएको र त्यस सम्बन्धमा प्रक्रियाहरूमा विकास भएको पाइएन छोटकरीमा।
बाहिर नआएको हो। अब हेर्नुहोस्, यसमा म एकदम आन्तरिक रूपमा चीनले यसो गरेछ, भारतले यसो गरेछ भन्ने फर्स्ट ह्यान्ड इन्फर्मेसन पाउने व्यक्ति त परिनँ। म पनि तपाईँहरू जस्तै एउटा रिसर्चर हुँ, आफ्नो रिसर्चको क्रममा आउँछ। तर मेरो दलिल चाहिँ के हो भन्नुहुन्छ भने जुन समस्या चीनले यहाँ भोगिरहेको छ अहिले, भोलिको दिनमा भारतले पनि निश्चित रूपमा भोग्छ। किन भोग्छ भन्नुहुन्छ भने अमेरिकीकै कारणले भोग्छ। अहिले त अमेरिका र भारत बीचको त्यो हिजोको अँगालो मराई त टाढा टाढा भइसकेको छ। तर अमेरिकाले यहाँ बस्ने कारण भनेको तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होला, विश्वमा ठुलो जनसङ्ख्या भएको, आर्थिक रूपमा उदयमान र ठुलो भूखण्ड भएका देशहरू जुन छन् ती सधैँ आजदेखि होइन हिजोदेखि नै अमेरिकाका शत्रु हुन्। अब अमेरिका अफगानिस्तानबाट हट्नु परेपछि एउटा नयाँ स्ट्राटेजिक भ्यान्टेज पोइन्ट खोजेको थियो, नेपालले प्रदान गर्यो, नेपालका नालायक नेताहरूले प्रदान गरे। यो कूटनीतिमा सबैभन्दा ठुलो असफलता हो। यो असफलताको फल हामीले अब चीन र भारत बीचमा नेपालमा बसेर अमेरिकाले खेल्छ। हेर्नुहोस्, यो दुवैको लागि सुपाच्य चिज हुँदैन। यो त दुवै मुलुकले के हेर्छन् भने हिजो राजतन्त्र हुँदा शक्तिको सन्तुलन गराएर राखेको थियो, कूटनीतिक सन्तुलन गराएर राखेको थियो सबै मुलुकहरूसँग राजतन्त्र हुँदा, अहिले नभएको फल दुवैले भोगेका छन्। यो भनेको हाम्रो लागि होइन, भारत र चीनको दुवैको राष्ट्रिय स्वार्थको लागि पनि नेपालमा एउटा स्थायी शक्ति आवश्यक छ भन्ने प्रश्न भइसकेको छ दुवैलाई, र दुवैलाई यसमा कुनै शङ्का छैन। त्यो शक्ति स्थायी शक्ति र सन्तुलनको शक्ति भनेको राज संस्था हो भन्ने कुरामा दुवैमा कुनै शङ्का छैन। यस कारणले मैले भनेको हुँ कि दुवैमा एउटा सहमति छ र तपाईँ हेर्दै पनि जानुहोला, राजनीतिक परिवर्तन अवश्यम्भावी छ नेपालमा अब।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग त्रिभुवन विश्वविद्यालयका राजनीति शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।